चाहिँ यसो नारायणघाट भित्रभित्र बजारहरू पनि टक्क लाएर घुमौँ न भनेर भिडियो गरेर हैन कस्तो देखिन्छ। कहिले कहिले त यसो भित्री बाटो नै गर्नुपर्छ क्या, कति बाहिर बाहिरको मात्रै गर्ने है। तर अहिले चाहिँ खासै म यो मेरो माइक बिग्रिएको भएर माकुरी कसरी आउँछ त, बिग्रिएको भएर मैले खासै भ्लगहरू चाहिँ बनाएको थिएन, तर अरू अरू भिडियोहरू चाहिँ मैले बनाएर हालेको थियो। तर भ्लग चाहिँ नि मैले खासै आजभोलि चाहिँ बनाएको छैन। आज अब चाहिँ नि म रेगुलर चाहिँ नि भिडियो बनाउने हो, किनकि मेरो माइक पनि टक्क लागेर आयो नि त, त्यही भएर मलाई चाहिँ नि भिडियो बनाउन रहर लागिरहेछ। कस्तो घाँटीमा केचेक केचेकै अड्क्या हो त नि यार, माकुरीको के खाएर सन्चो हुने यो घाँटी दुखेको पनि खोकी लागेको पनि यार, चपक्कै समाउँछ कहिले कहिले त घाँटी बनी नबनी गरेर। ऐट माकुरीको जाल, ऐट। यो शान्त वातावरणको अहिले चाहिँ नि बब्बा चिसो हावा आइरहेको छ क्या। अब त अन्तिम अन्तिम होला चिसो हुने त झन् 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 गर्मी हुने, यो पानीले झन् गर्मी ल्याउँछ, त्यही हो। अब हेरौँ न कस्तो हुन्छ, कहिलेको गर्मी कहिलेको चिसो कहिलेको हावापानी, त्यही त हो नि जिन्दगानी दर्पण छाया भनेको। हेरौँ न अबको दिनहरू कस्तो हुन्छ। यस्तो भिडभाड रहेछ कि आज फेरि शनिबार भएर हो क्या हो, हुन त अरू बेला पनि यस्तै यस्तै हो यहाँ हुन त। माकुरी झन् लत्तै काटिदियो भने उताबाट गाडी आयो भने झन् जाम हुन्छ, अरू पछि पछि हिँड्नु पर्यो। एउटा सामान हेरौँ त्यहाँ मेरो गोप्रोको लागि एउटा सानो सामान पाइहाल्यो भने ट्याप्पै टिपेर जाम भनेको यार। माकुरी झ्याउै लाग्ने भयो यार यस्तो जामले गर्दा यार। घचक घुचुक गरेर हिँड्न नि नमिल्ने, के गर्ने, बिस्तारै सबैको पछि पछि लागेर हिँड्नु पर्यो। सही चोक आयो म, अब सही चोकबाट चाहिँ लत्तै बाटो काट्ने हो। अनि पारिपट्टि एउटा सामान सोधौँ अनि त्यसपछि हेरौँ न कैसे होता है, आपको पता नहीं यार। यहाँ एउटा माल सामान सोध्नु छ, त्यसपछि जाने हो घरतिर। हो के छ हो?
चिने जस्तो लाग्छ मलाई।
चिने चिने जस्तो लाग्यो अरे, त्यो नचिने मान्छे के हो?